खबरदार, कामरेड केपी ओलीले राख्नुभएको प्रस्ताव तपाईहरुले गर्न सक्ने सबै गरिसक्नुभयो, तपाईहरुले देखाउने क्षमता देखाइसक्नुभयो, तपाईहरुको कला दुनियाले देखिसके, अब फेरि त्यो कलामा रास आउन नदिनुहोस्, तपाईहरुले बिदा हुनुहोस्। हाम्रो अध्यक्ष कमरेडलाई पनि भन्छु, उहाँले आठौं महाधिवेशनमा पार्टीमा एउटा प्रस्ताव ल्याउनु भयो, पार्टीमा लोकतान्त्रिकरण। त्यो पार्टीमा लोकतान्त्रिकरणको प्रस्तावका तीन चारवटा आयाम थिए। पहिलो, पार्टीलाई बहुपदीयमा लाने, दोस्रो, पार्टीलाई सामूहिक लिडरसिपमा लाने, तेस्रो, कार्यकाल राख्ने, एउटै पदमा दुई कार्यकालभन्दा बढी नपाउने, चौथो, 70 वर्षको उमेर हद राख्ने। यो चारवटा आयाम थिए। पार्टीमा लोकतान्त्रिकरणको प्रस्ताव यत्रो किताब छ, तपाईहरुले खोजेर पढ्न सक्नुहुन्छ, हामी खोजेर पढ्न सक्छौँ। कामरेड केपी ओलीले राख्नुभएको प्रस्ताव, त्यो लोकतान्त्रिकरणका चार आयाम थिए। बहुपदीयमा जाने, सामूहिक लिडरसिपमा जाने, दुई कार्यकालमा जाने, 70 वर्षको उमेर हद लगाउने। त्यसैले म यहाँ भन्न चाहन्छु, हिजो विधान महाधिवेशनमा त्यसलाई खारेज गरियो, कतिपय पदहरू पनि खारेज गरिए, सुन्दैछु अहिले पद फेरि बढाउने कुरा हुँदैछ। सदस्य सङ्ख्या हिजो चाहिँ 301बाट 251मा झारियो, सुन्दैछु त्यो पनि फेरि 301 होइन 351 बनाउने तयारी हुँदैछ। खबरदार, म भन्छु त्यो विधान महाधिवेशनले जे पारित गरियो, विधान महाधिवेशनको सर्वोच्चतालाई कायम गर्नुपर्छ र त्यो विधान महाधिवेशनले पारित गरेको विधानमा दायाँ बायाँ गर्न पाइँदैन। त्यो दायाँ बायाँ गर्न हामी दिँदैनौँ, हामी त्यसको विरोध गर्छौँ। नम्बर 1। नम्बर 2 कुरा म भन्न चाहन्छु, उहाँहरूले खारेज त गर्नुभयो, खारेज गरे पनि कोही बात छैन, त्यो 70 वर्ष उमेर हद अब कायम गर्नुपर्छ, दुई कार्यकाल कायम गर्नुपर्छ। जसले 70 वर्ष उमेर पार गर्नुभयो, दुई कार्यकाल काम के अरे पार गर्नुभयो, काम गर्नुभयो, उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। तपाईँहरूले पार्टी बनाउनु भयो, तपाईँहरू भूमिगत जानुभयो, तपाईँहरूले जेल नेल खानुभयो, कठोर सङ्घर्ष गर्नुभयो, देशमा प्रजातन्त्र ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो, हामीलाई गणतन्त्र नेपालका नागरिक बनाइदिनु भयो, देशमा राम्रो संविधान, नयाँ संविधान 2072 जारी भयो, तपाईँहरू मन्त्री हुनुभयो, माननीय हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तपाईँहरू पार्टीको अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, के के हुनुभयो, सबै हुनुभयो। तपाईँहरूले गर्न सक्ने सबै गरिसक्नुभयो, तपाईँहरूले देखाउने क्षमता देखाइसक्नुभयो, तपाईँहरूको कला दुनियाँले देखिसके, अब फेरि त्यो कलामा रास आउन नदिनुहोस्, तपाईँहरूले बिदा हुनुहोस्, भो हामीलाई पुग्यो, अब हामी चलौँ।